यो हो डिपलको नयाँ डिपल S07L long रेन्जवाला मोडल, जुन चाहिँ पहिलाको मोडलभन्दा ब्याट्री यसमा ठुलो भएर आएको छ। 79.9 किलोवाट आवरको ब्याट्री यसमा भएर आएको छ भने पहिला 100 किलोवाटको मोटर थियो भने अहिले चाहिँ 160 किलोवाटको मोटर छ। यसको क्लेम गरेको रेन्ज भनेको चाहिँ 485 किलोमिटर छ। तर आज हामी ट्राभल गर्न लागेको चाहिँ काठमाडौँबाट नेपालगञ्जसम्म लगभग 600 किलोमिटर छ। रेन्ज टेस्टको लागि चाहिँ अहिले यो गाडीमा हामीले 100% चार्ज गरिसकेका छौँ अनि चार्जिङ पोर्टलाई चाहिँ पुरै सिल गरिसकेका छौँ। यो गाडीलाई 100%बाट हामी 0%सम्म लानेछौँ। इलेक्ट्रिक गाडीमा रेन्ज एकदमै धेरै ड्राइभरको ड्राइभिङ स्टाइलमा पनि डिपेन्ड गर्छ भनेर भनेको थिएँ मैले। कसरी लान्छु त म आज भनेर आज हामी अन्तिमसम्म हेरौँ है त। काठमाडौँबाट बाहिर निस्किनलाई हामीले सीतापाइलाबाट सिधै धार्के जोडिने नयाँ बाटो चुज गऱ्यौँ। यो बाटो सधैँ चाहिँ सफा र खाली नै थियो। गाडीभित्रको जोस हेरेर यस्तो लागिरहेको थियो कि गाडी मात्र होइन, म र मेरो साथी प्रेम, हामी तिनैजना यो च्यालेन्जको लागि 100% चार्ज छौँ। रेन्ज टेस्टको लागि चाहिँ आज हामीले यो गाडीलाई सुरुमा पोखरा लैजान्छौँ काठमाडौँबाट होइन, त्यसपछि त्यहाँबाट तल झरेर बुटवलसम्म पुग्छौँ। आज हामी बुटवलमा बस्छौँ भने भोलि चाहिँ त्यहाँबाट अझै फर्दर डिस्टेन्ससम्म जान्छौँ होइन। ब्याट्री अझै ठुलो भइसकेपछि चाहिँ थोरै वेट चाहिँ यसको बढेको छ। काठमाडौँबाट सुरु गर्दाखेरि 100% चार्ज थियो, अहिले हामी 93%मा झरिसकेका छौँ। अहिले गल्छीमा भर्खर ब्रेकफास्ट खायौँ होइन, अनि अहिले पनि रिमेनिङ रेन्ज भनेर चाहिँ 521 किलोमिटर्सको रिमेनिङ रेन्ज भनेर देखाइरहेको छ। भनेपछि जम्मा 7%को ब्याट्री कन्जम्सनमा हामी 60 किलोमिटर अहिले हिँडिसक्यौँ। अनि अफरोडमा पनि तपाईँहरूले पर्फर्मेन्स हेर्नुहुन्छ भने पहिलाकै डिपलको S07 जस्तै नै छ होइन। पहिलाको पनि एकदमै धेरै राम्रो थियो, इन्डिपेन्डेन्ट सस्पेन्सनदेखि लिएर एभ्रिथिङ, 20 इन्चको टायर्स, त्यसले गर्दाखेरि अब अफरोडमा स्टेबल नै छ तपाईँहरूको होइन। प्लस अब सेन्टर अफ ग्राभिटी पनि एकदमै लो छ यसमा, 185 mmको ग्राउन्ड क्लियरेन्स चाहिँ सेम लाइक डिपल S07। Battery र मोटर पनि ठुलो पाउनु भएको भएर चाहिँ अलिकति स्टेबिलिटी पनि बढी भए जस्तो फिल भइरहेको छ मलाई पहिलाको भन्दा। यो सायद त्यो वेटले गर्दा पनि हुनसक्छ। अनि रेन्जको लागि चाहिँ हाम्रो अब इभी प्लेटफर्ममा पनि भयो यो होइन, डिपलको S07L भन्ने। तर अर्को कुरा एकदम धेरै एफेक्ट गर्ने भनेको चाहिँ रेन्जमा एरोडाइनामिक हो कि विन्ड ड्र्याग चाहिँ एकदमै धेरै कम छ कि यसमा, एकदमै मिनिमल नै छ भनेर भन्दा नै हुन्छ होइन। अलिकति अग्लो छ गाडी होइन, सो त्यही भएर L07 भन्दा चाहिँ S07मा अलिकति थोरै बढी चाहिँ फिल हुन्छ होइन। तर हुन्छ नि अब त्यो बडी रोलदेखि लिएर हाई स्पिडमा स्टेबिलिटीहरू कुरै गर्नु पर्दैन, अति नै बवाल छ। म्याक्सिमम् यसको हाई स्पिड भनेको चाहिँ 180 किलोमिटर पर आवरको स्पिडसम्म जान्छ भनेर भनेको छ। हामीले अन्तिममा चाहिँ यसको एक्सेलरेसन र 0 टु 100 कतिमा जाँदो रहेछ त्यसको टाइमिङ पनि चेक गर्नेछौँ। मैले चलाउँदाखेरि ड्राइभ मोडमा हेर्नुहुन्छ भने चाहिँ इको, नर्मल, स्पोर्ट्स गरेर एउटा कस्टमाइज मोड भन्ने पनि छ। मैले चाहिँ आफ्नो तरिकाले कस्टमाइज गरेको छु, जसमा चाहिँ मैले आफ्नो एक्सेलरेसनलाई स्ट्यान्डर्डमा राखेको छु, not economy, standard. मलाई स्ट्यान्डर्ड ठिक्क लाग्छ होइन। त्यसपछि स्टेरिङको चाहिँ कम्फर्टमा राखेको छु मैले, किनकि अब धेरै हार्ड पारामा स्टेरिङ घुमाइराख्नु मलाई झ्याउ लाग्छ। अनि त्यसपछि रिजेनको मोड चाहिँ मैले कस्टमाइज गरेर रिजेनको मोड पनि फुल गरिदिएको छु होइन यहाँबाट। अनि ब्रेक बुस्ट चाहिँ मैले कम्फर्टमा राखेको छु। ब्रेक बुस्ट भनेको चाहिँ त्यसले रिजेनमा केही पनि एफेक्ट गर्दैन, जस्ट तपाईँको ब्रेक कति झ्याप झ्याप लाग्ने भनेर हो त्यो ब्रेक बुस्ट भनेको चाहिँ। मलाई एकदमै मन परेको भनेको चाहिँ यसको HUD, head up display भन्छ जसलाई चाहिँ होइन। नर्मल इन्फर्मेसनको लागि इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ सानो अगाडि दिएको हुन्छ भने कुनै कुनै गाडीमा चाहिँ जस्ट यो कन्सोल मात्रै दिएको हुन्छ नि त, मल्टिमिडिया प्यानल मात्रै दिएको हुन्छ। तर यो AR HUD भयो भने, हेड अप डिस्प्ले भयो भने चाहिँ तपाईँको यहाँबाट चाहिँ प्रोजेक्टर जस्तो प्रोजेक्सन हुन्छ कि, अनि त्यो प्रोजेक्ट चाहिँ कहाँ हुन्छ भन्दा माथिको सिसामा। सो तपाईँहरूले कहीँ अरू यताउति टाउको घुमाइराख्नु पर्दैन, जस्ट सिसामा हेर्नुभयो भने एउटा तलबाट एउटा प्रोजेक्सन जस्तो माथि आउँछ नि, तपाईँहरूले कहीँ टाउको नघुमाइकन, रोडबाट डिस्ट्र्याक्ट नभइकन आफ्नो रोडमा फोकस भएर आफ्नो स्पिडहरू हेर्न सक्नुहुन्छ क्या। अलराइट, फाइनली हामी मुगलिन आइपुगेका छौँ होइन।
114 kilometers travel गरिसक्यो हामीले, सिङ्गल चार्ज नै हो अहिलेसम्म। अहिले ब्याट्री पर्सेन्टेज जम्मा 13% मात्र घटेको छ, 87% अझै पनि बाँकी छ यो गाडीमा होइन। बाटोमा लास्टै धेरै चार्जिङ स्टेसन रहेछ होइन। अनि इलेक्ट्रिक गाडी लिएर हिँड्दाखेरि चाहिँ चार्जिङ स्टेसन देख्ने बित्तिकै छिटो छिटो जस्तो लाग्दो रहेछ क्या। त्यस मुगलिङसम्म आइपुग्दो रहेछ 15%मै यो गाडीमा, खतरा हो नि यार। 15% भनेको त यति मात्र हो क्या, 100%को 15% भनेको त 15% अफ 100%। ए के भने मैले? आबु खैरेनी कटेपछि यो पिच देखेर चाहिँ मनमा एकदम आनन्द आउने कि यस्तै पिच काठमाडौँबाट पोखरा कहिल्यै बन्ला, कहिले हामीले आनन्दको बाटोमा कुदाउनु पाउला जस्तो रहर चाहिँ हामी सबै नेपालीहरूको मनमा चाहिँ एउटा इच्छा हुँदो रहेछ क्या। एकदमै राम्रो पर्फर्म गरिरहेछ। अनि यसको एडाप्टिभ क्रुज कन्ट्रोल चाहिँ अहिले काम गरिरहेको छैन, किनभने हामीले बाटो त राम्रो छ तर बाटोमा लेन पनि कोरेको हुनुपर्छ एडाप्टिभ क्रुज कन्ट्रोल काम गर्नको लागि या एडास फिचरहरू काम गर्नको लागि। लेभल 2 को एडास सिस्टम छ यसमा, same like old Deepal S07। बाहिरको नोइज पनि एकदमै कम आउँदो रहेछ, एकदमै कम। यो मुनरुफ भएको कारणले गर्दा चाहिँ अलिकति नोइज आउँछ जस्तो फिल भइरहेको थियो। मैले पहिला डिपललाई लिएर जिरी जाँदाखेरि पनि मलाई त्यस्तो फिल भएको थियो भने सो टेस्लाको भन्दा पनि कम नोइज यसमा आउँदो रहेछ जस्तो फिल भइरहेछ मलाई। डबल ग्लेज विन्डोहरू छ, glass are really strong. Average energy consumption चाहिँ यहाँसम्म 11.4 kilowatt hour per 100 kilometers छ, which is very good, very good actually. अब मेबी यो डाउन हिल भएको भएर पनि पोसिबल भएको हुनसक्छ। अब अलिकति पोखरासम्म चाहिँ यहाँबाट अपहिल नै हो, सो यो बढेर चाहिँ सायद 15 kilowatt hour per 100 किलोमिटरसम्म जान सक्छ होला। त्यो भइसकेपछि अलिकति रेन्ज डिग्रेड हुन्छ। दामी अन्नपूर्ण रेन्ज देखिरहेको छ यहाँबाट। वेदर त्यस्तो धेरै खुलेको छैन, अलिकति फेडेड नै छ, हिमाल चाहिँ देखिरहेको छ। जस यो जर्नीमा हामीले सिधै नआएर ब्याक गर्दै खिच्नको लागि भनेर।
राइट साइड पेलेर जान मिल्छ?
ओके ओके, जाँदा हुन्छ होइन त?
राइट साइड पेलेर जानु ल।
यस प्रेम ब्रोले ओर्ली ओर्लिकन अगाडि गएर यो गाडी हामीले अगाडि लान्छौँ, फेरि रोक्छौँ, फेरि ब्याक गर्छौँ, खिच्नको लागि के के गरेछौँ होइन। Range test, proper range test नै गर्न पाइएन। अरू कुरा भनेको चाहिँ यसको हेर्नुहुन्छ भने यहाँ 360 क्यामेरा हुनुको साथसाथै 560 डिग्रिज यहाँ एक्सरे भ्यू मुनि के छ त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अफ रोडमा गइराख्नु भएको छ भने ढुङ्गा कहाँ कहाँ छ, ठ्याक्क कुन ठाउँमा गएर ढुङ्गा छलाउने यताउति चाहिँ सबै एक्सरे भ्यूबाट देख्न सकिन्छ। के के छ च्यासी मुनि भनेर चाहिँ हामीले यसमा हेर्न सक्छौँ। अनि 360 भ्यू क्यामेरा पनि it's really nice. यसको 3D view हेर्नु न कस्तो स्मुथ के। I guess यो 60 फ्रेम्स पर सेकेन्डभन्दा पनि बढी हो र एकदमै रेस्पोन्सिभ छ हेर्नु, एकदमै रेस्पोन्सिभ। क्विक टी ब्रेक पछि हामी फेरि जाँदैछौँ। यहाँ हामीले ब्रन्च गऱ्यौँ, आज लन्च चाहिँ स्किप गर्ने भनेर सोचिरहेको छौँ। अनि पोखरा 56 किलोमिटर देखाइरहेछ। यहाँबाट सानो युटर्न रहेछ होइन, म त्यहाँ टर्निङ रेडियस चेक गरौँ कि जस्तो सोचिरहेको छु कि। सो let's check है त टर्निङ रेडियस। टर्निङ रेडियस भनेको चाहिँ कुनै पनि गाडी कतिको डिस्टेन्सभित्रमा घुम्न सक्छ त, त्यो डिस्टेन्सलाई चाहिँ टर्निङ रेडियस भनिन्छ होइन। जामहरूबाट छिराउनलाई, त्यसपछि युटर्न्सहरू गर्नको लागि सजिलो हुन्छ भने यसमा मलाई डिसेन्ट नै लाग्यो, किनभने यति ठुलो will बेसमा पनि त्यहाँ मजाले एक फन्कोमै एकचोटिमै घुम्नु भनेको चाहिँ त्यो it's a good thing. 150 kilometer लगभग हिँडिसक्दाखेरि पनि जम्मा 20%को ब्याट्री कन्जम्सन भएको छ। अब यही रेसियोमा हिँड्ने हो भने चाहिँ हामी मजाले नेपालगञ्ज पुग्छौँ। दमौली आइपुग्यौँ, ब्याट्री पर्सेन्टेज घटेको छैन, 80%मै छौँ। 155 kilometers ran so far. र दमौलीको चाहिँ अर्को ब्रिज पनि बन्दै रहेछ। पोखरा पुग्न अझै 10 किलोमिटर बाँकी छ। अनि पोखरा पुग्ने बेलामा चाहिँ एकदमै बिग्रिरहेछ बाटो, हेडेक भइसक्यो भने साँच्ची हो। अघि त्यस्तो राम्रो बाटोबाट आएको, अब अहिले चाहिँ यहाँ आएर यस्तो बाटो बिग्रेको ठाउँहरूमा पनि त्यस्तो धेरै एनर्जी कन्ज्युम चाहिँ भएको छैन। एनर्जी कन्जम्सन चाहिँ अघि 10 kilowatt hour per 100 kilometer थियो भने अहिले चाहिँ 13 kilowatt hour per 100 kilometer देखाइरहेछौँ। पोखराको पृथ्वी चोकमा आइसकेका छौँ। सरप्राइजिङली 30% मात्र कन्ज्युम भएको छ। Total distance is 202 kilometers, 70%, अनि 390 किलोमिटर अझै बाँकी छ भनेर भनेको छ। अब पृथ्वी चोकबाट चाहिँ हामी यहाँबाट राइट लाग्छौँ। लास्टै गर्मी रहेछ हौ पोखरा त अहिले, घाम एकदम चर्को छ अनि मान्छेहरूको फ्लो पनि अलिक धेरै नै रहेछ। पृथ्वी हाइवे कटेर हामी फेरि सिद्धार्थ हाइवेमा एन्टर भइसकेको छौँ। 160 किलोमिटर्स देखाइरहेछ बुटवल यहाँबाट।
कति पर्सेन्ट कन्ज्युम हुन्छ होला त 160 किलोमिटर कुद्नलाई? I guess 25। हामी कुबिन्डे भन्ने ठाउँमा छौँ होइन, अनि I think यो this is the highest altitude अहिलेसम्मको। एकछिन सोधिहेरौँ है त। Siri, how high am I?
You're about 1,175 meters above sea level.
Energy consumption चाहिँ 14.1 kilowatt hour per 100 kilometers देखाइरहेछ। मजा आइरहेछ, गाडी कम्फोर्टेबल भइरहेछ। म यत्रो डिस्टेन्स ट्राभल गरिसकेँ हामी, लम्बर सपोर्टले गर्दाखेरि होला सायद ढाडै दुखेको छैन क्या। अनि म बेला बेला चलाइरहेको छु क्या, अलिक मसाजवाला फिल आउँछ नि त त्यस्तो गरेपछि। बाटो चाहिँ अलिकति साँगुरो साँगुरो छ, ठुल्ठुलो गाडीहरू आयो भने चाहिँ अलिक साइड लगाएर बस्नुपर्छ होइन। अनि मैले एउटा कुरा नोटिस गरेको, यसमा मोटर पावर बढ्यो नि त, मोटर पावर बढिसकेपछि पावर त बढ्यो, सँगसँगै रिजेनेरेटको पावर पनि बढ्यो के। थाहा छैन भने इलेक्ट्रिक गाडीमा चाहिँ ओह्रालोमा रिजेनेरेसन हुन्छ, अनि ओह्रालोमा गइसकेपछि तपाईँहरूले ब्रेक छोड्नुभयो भने चाहिँ मोटरबाट ब्रेक लागिरहेको हुन्छ र त्यसले गर्दा चाहिँ त्यो ब्रेकको पावरलाई ब्याट्रीमा ट्रान्सफर गरेर हुन्छ। त्यसले गर्दा चाहिँ ओह्रालोमा तपाईँहरूको ब्याट्री रिचार्ज भइरहेको हुन्छ गुड्दा गुड्दै पनि होइन। अनि पहिला त 99 किलो वाटको मोटर थियो नि त, सो त्यही भएर त्यसको चाहिँ रिजेनेरेट एकदमै कम हुन्थ्यो, ठिक्क मिनिमल हुन्थ्यो भने यसमा चाहिँ 160 किलो वाटको मोटर भएको भएर रिजेनमा पनि धेरै हेल्प गर्दो रहेछ क्या। अनि झ्याप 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 रेन्ज बढिरहेको छ भने अघि 64 थियो, अहिले 65 भइसक्यो, फेरि अब 66 हुन्छ। मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि अब ओह्रालो ओह्रालो होला, रिजेन गरौँला जस्तो सोचिरहेको थिएँ, तर अनफोर्चुनेटली ओह्रालो ओह्रालो चाहिँ छैन रहेछ, उकालो पनि रहेछ, ओह्रालो पनि रहेछ, सबै रहेछ। अनि त्यही भएर खासै रिजेनेरेट गर्न पाइएन। अहिले हामी ब्याट्री पर्सेन्टेज हेर्नुहुन्छ भने अहिले हामी 61%मा छौँ। Siri, how high are we?
You're about 862 meters above sea level.
अनि मैले राम्रो कुरा यहाँ के थाहा पाएँ भन्दाखेरि धाराबाट पानी बगिराख्दो रहेछ, ठाउँ ठाउँमा धाराहरू रहेछ होइन, अनि पानीहरू बगिराख्दो रहेछ।
I've been searching for the banks of peace like a river, with a worn out liver and a hole in my soul. Wintertime's coming, these days are shorter than my temper. I can't wrestle with my angels and they got a boot heel on my throat.
Good morning from Butwal, this is day 2. हाम्रो गाडीमा अझै पनि 47% अफ the battery बाँकी छ होइन। 360 किलोमिटर हिँडिसक्यो अहिलेसम्म हामी काठमाडौँबाट। काठमाडौँबाट पोखरासम्म आइपुग्दाखेरि 30% ब्याट्री कन्ज्युम भएको थियो। पोखरासम्म 200 किलोमिटरको डिस्टेन्स थियो भने पोखराबाट चाहिँ बुटवल आइपुग्दाखेरि 160 किलोमिटरको डिस्टेन्स ट्राभल गर्नको लागि उकालो ओह्रालो धेरै भएको भएर चाहिँ 24%को ब्याट्री कन्ज्युम भएको छ अहिलेसम्म होइन। अब यसपछि हामी अझ वेस्टतिर लाग्नेछौँ। अनि यहाँसम्म चाहिँ अफ रोड, उकालो ओह्रालो, सिधा बाटो सबै भएर चाहिँ जस एभरेजमा हेर्नु पर्दाखेरि चाहिँ नेपालको बाटोमा गाडीले राम्रै माइलेज दिँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन। हामीले यो गाडीलाई 0%सम्म पुऱ्याउँछौँ भनेर भनेका छौँ, तर 0%सम्म पुग्दाखेरि त वरिपरि चार्जिङ स्टेसन त छैन होला या चार्ज गर्ने ठाउँ छैन होला। सो त्यही भएर जहाँ हामीले 0% भएर हाम्रो गाडी रोकिन्छ त्यहाँबाट हामीले त्यो ब्याकअप भेहिकलबाट V2L cable जोडेर अनि त्यहाँबाट एनर्जी निकालेर हामी आफ्नो गाडी चार्ज गर्नेछौँ। यसको इन्टेरियर चाहिँ जुन यो तपाईँले ओरेन्ज कलर देखिरहनु भएको छ नि होइन, सो डिपलको गाडीहरूमा चाहिँ तपाईँहरूले दुईवटा कलरको इन्टेरियर पाउनुहुन्छ, कि त ब्ल्याक लिनु पऱ्यो तपाईँहरूले होइन, कि त यस्तो ओरेन्ज लिनु पऱ्यो। अलिकति अब प्रिमियमवाला इन्टेरियर चाहिएको छ, मेन्टेन गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले ओरेन्ज लिँदा हुन्छ, नभए I would prefer black नै ठिक हुन्छ नेपालको बाटोमा जस्तो लाग्छ मलाई। तपाईँहरूले के लाग्छ please let me know. Foggy foggy हुँदो रहेछ यहाँको वेदर, अब जाडोमा शीतलहरी त्यस्तै हो। अब तिनीहरू पुलपछि सिधा बाटो वेस्ट तपाईँ आउनु भएको छैन भने आज म तपाईँलाई वेस्ट घुमाउँछु। वेस्ट आउने बेलामा एभ्री टाइम नोटिस गर्ने भनेको चाहिँ गाईहरू हुन्छ नि बाटोमा यत्तिकै हिँडिरहेको हुन्छ कि, अनि डे टाइममा त के प्रब्लम भएन, रातितिर चाहिँ अलिक गाह्रो हुनसक्छ किनभने लो बिम बालेर हिँडिरहेको हुन्छ। मैले एकचोटि लाइभ एक्सिडेन्ट नै स्पट गरेको छु कि, सो नाइट बसले गाईलाई हानिदिएको, त्यस्तो ठुलो गाईलाई हानिदिएको कि नाइट बसले, अनि त्यो ठुलो मेजर एक्सिडेन्ट भएको थियो। Mahendra highway around 900 plus kilometers stretch छ नि त, अनि त्यस्तोमा अब यसरी गाई यत्तिकै हिँड्नु भने not good जस्तो लाग्छ। अब हुन त जङ्गलको बाटोमा हामीले त्यस्तो धेरै स्पिड पनि कुदाउन त मिल्दैन, बट स्टिल वेस्टर्न साइडको घना जङ्गल स्टार्ट भइसकेको छ र यहाँबाट 200 किलोमिटर कोहलपुर पुग्नलाई छ भनेर भन्दैछ। हामीसँग अहिले 40% चार्ज बाँकी छ। इफ हामीलाई कोहलपुरसम्म पनि पुग्नु छ भने 10%मा अहिले 50 किलोमिटर हिँड्नुपर्ने हुन्छ। सो that means 1%मा 5 kilometre हिँड्नुपर्ने हुन्छ। र हामी चरौटा कटिसकेका छौँ अहिले। अब भालुवाङ पुगुन्जेलसम्म चाहिँ अलिक उकालो ओह्रालो छ, घुमाउरो बाटोहरू छ यहाँ होइन। मेन हाइवेमा त हामीले अब स्पिडमा कुदाएर हुन्छ नि त, 80को स्पिडमा कुदाएर हुन्छ, 90को स्पिडमा कुदाएर हुन्छ, तर हाम्रो दिमागले चाहिँ अलिकति त्यसलाई नै एडाप्ट गर्दो रहेछ कि स्पिडमै बिस्तारै टर्निङहरू पनि लामो लामो टर्निङहरू हुन्छ होइन। सो बिस्तारै हामीले थोरै टिल्ट मात्रै गऱ्यो भने पनि पुग्छ टर्निङमा। अनि ठ्याक्कै यो चरौटा कट्ने बित्तिकै चाहिँ यो जुन घुमाउरो बाटो सुरु हुन्छ नि, this is very dangerous के। कति स्पिडमा टर्निङ गर्ने हो त्यो चाहिँ अलिकति क्यालकुलेट गर्न सक्दैन माइन्डले होइन, सबकन्सियस माइन्डमा त्यो बसी चाहिँ हुँदैन। सो त्यही भएर चाहिँ I request you, यो ठाउँ आइसकेपछि अलिकति please be conscious.
And I'm wandering through Wichita, doubting my salvation on account of all the ways I've gone wrong. And I'm lonesome.
Lamhi आइपुग्दाखेरिसम्म 488.8 kilometre यो गाडीले ट्राभल गरिसकेको छ। अनि गाडीमा अझै पनि 25% बाँकी रहेछ। यहाँबाट सिधै बाटो हो। बाँके नेसनल पार्कमा चाहिँ अलिकति सायद स्पिड लिमिटहरू केही छ होला। हाम्रो स्पिड चाहिँ जस एभरेज भनेको 60-70 स्पिडसम्म हामी हिँडिरहेको छौँ। धेरै पुस गरेको छैन हामीले गाडी, जस अब म्याक्सिमम् रेन्ज कति दिँदो रहेछ त्यो हेर्न लाग्यो नि त, त्यही भएर यसको यहाँको मलाई ट्रकहरू मन नपरे किन भन्दाखेरि होइन, हर्न बजाउँदै आउने कि फेरि उनीहरूको छुट्टै हुन्छ नि, ट्याना त्यस्तो वाला हर्न क्या, यस्तो रिस उठ्ने। सुनसान जङ्गलमा त डर पो लाग्दो रहेछ।
ट्रकले त उडाउला जस्तो हुने।
यो कसको? कति क्युट हो। लास्ट टाइम म आउँदाखेरि बर्दिया नेसनल पार्कमा मात्रै यो स्पिड लिमिटवाला थियो होइन सिस्टम, अहिले चाहिँ बाँके नेसनल पार्कमा पनि रहेछ। सो भर्खर हामीले त्यहाँ चिट जस्तो काट्यौँ, जसमा चाहिँ मेरो गाडी एन्ट्री भइसक्यो बाँके नेसनल पार्कको यो प्रेमिसेसभित्र भनेर भने हुन्छ। सो त्यति प्रेमिसेसभित्र चाहिँ हामीले ओभर स्पिड गर्न पाउँदैनौँ, म्याक्सिमम् स्पिड लिमिट नै 40 को अराउन्डमा मात्र राख्नुपर्ने हुन्छ हामीले होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाँके नेसनल पार्क पनि एकदमै घना डेन्स फरेस्टमा छ। आज हामी यसो बाघ साग देखिन्छ कि भन्ने हो, तर देखिँदैन होला। Battery power is low, please charge as soon as possible भनेर भनिसक्यो। अनि बाहिर पानी परिरहेछ यार, कस्तो टाइममा पानी परेको हो कि हेत्तेरी।
Lonesome and longing.
6% पुगिसकेको छ अहिले ब्याट्री, अनि 26 किलोमिटर्स अझै बाँकी छ हामी नेपालगञ्ज पुग्नलाई। ओह, रियली स्केयर्ड फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको चाहिँ जब ब्याट्री एकदम धेरै कम हुन थाल्छ नि होइन, त्यतिखेर चाहिँ एडास सिस्टम चाहिँ म्याल फङ्सन हुन थाल्दो रहेछ क्या। So integrated adaptive cruise control malfunction, steering assist malfunction, धीरे दिएको दिएको दिएछ डिपलले। अनि साइरन पनि बजिरहेछ, प्लिज चार्ज प्लिज चार्ज भनेर। यति कम ब्याट्री पर्सेन्टेज हुँदाखेरि पनि हाम्रो एक्सेलरेसनमा खासै चेन्जेस आएको छैन, मजाले एक्सेलरेट गर्न सकिरहेको छु म, ओभरटेकहरू गर्न सकिरहेको छु। कोहलपुर आइसक्यो हामी, 600 किलोमिटर कुदिसक्यो गाडी। अनि हेर्न सक्नुहुन्छ यहाँबाट काठमाडौँ 492 किलोमिटर मात्र भनिरहेछ। यो चाहिँ तपाईँहरूले बुटवलबाट नारायणघाट हुँदै मुगलिङ झर्नुभयो भने चाहिँ जम्मा जम्मी 500 किलोमिटरको अन्डरमा तपाईँहरू कोहलपुरबाट काठमाडौँ पुग्न सक्नुहुन्छ होइन। तर हामी पोखरा गयौँ, पोखराबाट उकालो ओह्रालो सबै गरेर आयौँ, बुटवल झऱ्यौँ, त्यसपछि यहाँ कोहलपुरसम्म आइपुग्दाखेरि काठमाडौँदेखि यहाँसम्म 600 किलोमिटर हुँदो रहेछ। अलिक झ्याउँदैछ, I'm so sorry. त्यसो भए अलिकति रात रात पर्न थालिसकेको छ। यहाँबाट अझै हामी तल जानु छ नेपालगञ्जसम्म होइन। अनि 5% मात्र बाँकी छ यो गाडीमा। अन्तिमसम्म जानेछौँ यसलाई। नेपालगञ्जसम्म पनि यसको ब्याट्री सकेन भने फेरि ब्याक आउनेछौँ र यसलाई सकेसम्म सबसे निल पारेर जेरोको पनि माइनस माइनस माइनसमा पारेर एकदमै कम्प्लिटली डेड पारेर कति किलोमिटर दिँदो रहेछ यसले, अनि लास्टमा पर्फर्मेन्स कस्तो हुँदो रहेछ त्यो सबै चेक गर्नेछौँ है त। अलि खासै जाडो त छैन रहेछ, तर पानी अघि पऱ्यो नि त, त्यही भएर मडीवाला स्मेल चाहिँ I love it. नेपालगञ्जको भाटभेटी पनि पुगिसकेका छौँ, 4%। अनि हामी अहिले 610 किलोमिटर कुदिसकेका छौँ। अब 0% त पुऱ्याउनु पऱ्यो, पुरै निल गर्छु पुरै एन्ड गर्छु भनेर भनेको थिएँ मैले। त्यही भएर अब हामी के गर्छौँ भने नेपालगञ्ज आइपुगेपछि अब फेरि ब्याक जान्छौँ, कोहलपुरसम्म जान्छौँ र त्यहाँ पनि 0% भएन भने फेरि आउँछौँ। त्यो सिलसिला चलिरहन्छ जबसम्म गाडी डेड हुँदैन। यो चोकबाट नेपाल राष्ट्र ब्याङ्कबाट हामी युटर्न गर्दैछौँ, युटर्न।
Head northeast toward Gulariya, Nepalgunj Highway.
अब यसलाई चाहिँ हामी बन्द गरिदिन्छौँ। नेपालगञ्ज आउनुहुन्छ भने 614 किलोमिटर्स हुँदो रहेछ। मेरो छुट्टै एक्साइटमेन्ट भइरहेछ कि अहिलेसम्म मैले कुनै पनि गाडीमा यति धेरै किलोमिटर्सहरू कुदाएको थिएन नि त, अनि यसमा कुदाउन सकिरहेको छु। Really nice. 3% आइपुग्दाखेरि गाडीको के के चल्छ चल्दैन हेरौँ है त। एसी चल्छ? एसी चलिरहेछ है, एसी चलिरहेछ, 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 एसी चलिरहेछ।
3%मा नि चलिरहेको छ एसी। ओके, 1%मा झरिसकेका छौँ guys. Look at here, 1%, remaining range 6 kilometers भनिरहेको छ होइन। अनि हामीले कोलपुर नगइकन बिच बाटोमा फर्कायौँ, किनभने हाम्रो चार्जिङ स्टेसन चाहिँ नेपालगञ्जतिरै छ कि। सो त्यही भएर फेरि बिच बाटोमा के होला कि भनेर फेरि कोलपुर गएर फर्किनु पनि पऱ्यो नि त। सो त्यही भएर अब यहाँबाट हामीले फर्कायौँ। 1%मा पनि मजाले कुदिरहेको छ। र यहाँ माथि हेर्नुहुन्छ भने यो क्र्याब जस्तो देखाइरहेको छ, स्पिड लिमिट गरिदिइसक्यो भनेर भनेको हो। अनि पावर पनि लिमिट गरिदिएछ हल्का। 1%, 5 kilometers remaining. अहिलेसम्म हामी डिस्टेन्स ट्राभल 2625 मात्र भयो क्या। Let's see 1%मा कति कुद्दो रहेछ है त। जबसम्म सकिँदैन आउने जाने गरा गरे गरा गरे गर्ने हो। ओके, 18, 17, जाँदैन 16। ओए स्कुटर मलाई जान देऊ please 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 guys. Go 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 go. यसरी यस्तो हुँदो रहेछ, जस ढ्याप्प बन्द भइहाल्ने हुँदैन रहेछ, बिस्तारै हुन्छ नि। पावर कन्जम्सन पनि बिस्तारै कम हुँदै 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 जाँदो रहेछ कि। पुरै थिच्दाखेरि पनि अगाडि गइरहेको छैन। 13, 12, vehicle will stop soon अरे। Vehicle will stop soon. Petrol pump अगाडि आइपुग्यो हामी। Back to where we started, petrol vehicle. अब म चाहिँ अलि सेफ साइड। फोटोनको सोरुम यही रहेछ। अँ यस, वाउ, यो हो नि त, ठ्याक्कै ठाउँमा आएर रोक्यो त गाडी त। अब यहीँबाट हो घुमाउने चाहिँ होइन। गो गो गो, अलिकति सेफ साइडमा गएर रोक्छु म। 5 kilometer per hour, 4 kilometer per hour, 3 kilometer per hour, 2, 1, 0. Dead.
Dead? Dead.
Dead, guys. Oh, okay, energy. Total distance travel 630 kilometers. 629.7 हो, प्लिज म 30 भन्छु ल। 630 kilometers. Average energy consumption 12.5 kilowatt hour per 100 kilometers र टोटल 78.7 kilowatt hour यसले कन्ज्युम गरेको छ होइन। अनि एक्सेसरिजले पनि त खाएको छ नि त। एक्सेसरिज भन्नाले अब हामीले गोप्रो चार्ज गऱ्यौँ, ल्यापटप चार्ज गऱ्यौँ, क्यामेरा चार्ज गऱ्यौँ, त्यही भएर चाहिँ एक्सेसरिजहरूले चाहिँ 2.2 किलोवाट our खाएको रहेछ। टोटल यो ब्याट्रीमा चाहिँ 79.9 किलोवाट our भनेर भनेको थियो। हो रहेछ, लगभग त्यस्तै त्यस्तै रहेछ। फुल डेड भइसक्यो गाइज, ब्याट्री फुल डेड भइसक्यो। अनि हामीलाई जहाँ पुग्नुपर्ने एमएडब्ल्यू वृद्धिको चार्जिङ स्टेसन ठ्याक्कै हामी त्यही नै पुगेका छौँ। अब एक कल हान्छौँ, त्यो त गर्नु पऱ्यो, त्यहाँसम्म त लानु पऱ्यो नि त। ब्याट्री त फुल डेड भइसक्यो, त्यो पनि एसी कसरी चलिरहेको छ भनेर सोचिरहनु भयो होला, बत्ती कसरी बलिरहेको छ, सबै यो पुरै एम्बियन्ट लाइट सेम्बियन्ट लाइट कसरी बलिरहेको छ भनेर सोचिरहनु भयो होला भने यो चाहिँ मेन हाई भोल्टेज ब्याट्रीले गर्ने होइन, यसको लागि चाहिँ छुट्टै ब्याट्री हुन्छ। हरेक गाडीमा हुने जसरी नै, हरेक पेट्रोल गाडी या अरू कुनै गाडीमा हुने जसरी नै यसमा पनि तपाईँहरूले अर्को लिड एसिडको ब्याट्री पाउनुहुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूको अरू लाइटहरूदेखि लिएर एसी सबै त्यो ब्याट्रीले चलाउने काम गर्छ भने त्यो ब्याट्री चाहिँ अब गुड्दा गुड्दै पनि चार्ज भइरहेको हुन्छ, सँगसँगै हाई भोल्टेज ब्याट्रीले पनि त्यसलाई चार्ज गरिदिरहेको हुन्छ। गाडीको लक सिस्टम, गाडीको यो स्टियरिङ will, जस्तै अब यो पावर स्टियरिङ हो नि त, त्यही पनि पावर स्टियरिङ नै चलिरहेछ। अनि स्टियरिङ will controller, सबै कन्ट्रोलरदेखि लिएर एभ्रिथिङ चाहिँ त्यही सानो ब्याट्रीले गर्दो रहेछ। अनि एसी चलाएको छैन क्या यार, होइन चिसो चिसो होइन कि तातो हुनु पऱ्यो कि, एकछिन तातो पारी हेरौँ है त। एसी चलाएको छैन, जस्ट फ्यान मात्र होस् लाग्यो कि मलाई, फुल तातो पारेर हेरौँ है त। झ्याल पुरै ल्याइदिउँ। एसी चल्न चाहिँ छोड्यो, फ्यान मात्रै चलिरहेको छ जस्तो लाग्यो मलाई, मेबी चार्ज बचाउनै हुनसक्छ। Just look at this guys, 0% कस्तो देख्छ त हेर्नु यहाँ, यस्तो देख्छ। तपाईँहरूले जिन्दगीमा 0% पुऱ्याउनु भएको छ? पुऱ्याउनु भएको छैन भने देखाइदिइहाल्छु म। 0%, 0 किलोमिटर्स, यसो यस्तो देख्छ यस्तो। अनि 0% 0 किलोमिटर भइसकेपछि जति पेडल थिच्दाखेरि पनि No response. 0%मा 2 kilometre जति मात्रै कुद्यो जसलाई है। कति कुद्यो जसलाई तपाईँले? त्यो 2-3 किलोमिटर मात्रै कुद्यो, धेरै कुदेन। त्यो भने ठिकै हो। जस अब त्यो अनुसारले तपाईँहरूले प्लान गर्नु होला। यदि लङ डिस्टेन्स या एकदमै लो ब्याट्रीमा हिँडिराख्नु भएको छ भने चाहिँ 0% सकेसम्म नगर्दा राम्रो। हामी कुर्दै थियौँ अनि स्क्रिन पनि गइसक्यो। So all the batteries are dead literally. तपाईँहरूले यहाँ एम्बियन्ट लाइटदेखि लिएर सबै कुरा बन्द भइसकेको छ। भित्रको एउटा यो लाइट मात्रै अन छ, सब अफ भइसक्यो। टो गर्नको लागि चाहिँ यहाँ तपाईँहरूले यस्तो ट्रायङ्गुलर सेपको हुन्छ होइन, अरूमा चाहिँ यस्तो टो गर्ने हुक चाहिँ यसको एन्ट्री पोइन्ट हुन्छ नि, त्यो गोलो हुन्छ भने यहाँ चाहिँ यस्तो ट्रायङ्गुलर सेपको हुँदो रहेछ राइट साइडमा।